मर्निङ लाउन्जको पहिलो कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ र मर्निङ लाउन्जमा छु म श्रीकृष्ण नेउपाने। अब हामी पूर्वी उदयपुर जिल्लाको बेलटारतर्फ लाग्छौँ र बेलटारका केही युवाले त्यहाँको युवाहरूलाई दुर्व्यसनीबाट जोगाउन र स्वस्थ समाज निर्माण गर्नको लागि बेलटार रनको आयोजना गरेका छन्। र यो बेलटार रन के हो, यसको अभियान के हो अनि यो कहिलेबाट यो सुरुवात भयो, यिनै विषयमा चाहिँ हामी चर्चा गर्दैछौँ। र यसका लागि बेलटार रनका संयोजक अञ्जनीकुमार अधिकारी यति बेला हाम्रो टेलिफोनमा जोडिनु भएको छ। अञ्जनीजी, यहाँलाई स्वागत छ मर्निङ लाउन्जमा।
हजुर हजुर, धन्यवाद।
यो बेलटार रन आयोजना गर्नुको मूल उद्देश्य के हो?
सर्वप्रथम त रेडियो कान्तिपुरलाई यो प्लेटफर्मको लागि धेरै धेरै धन्यवाद। यो बेलटार रन चाहिँ हामीले विशेष गरी अहिले पछिल्लो समय जुन समाजमा खानपान रहनसहन जस्तो खालको भइरहेको छ, त्यसले चाहिँ समाजलाई चाहिँ एउटा चाहिँ रोगतर्फ चाहिँ धकेलिरहेको छ। मान्छेहरू चाहिँ अहिले परिश्रम गरिरहेका छैनन्, परिश्रमविहीन भएको अवस्थामा अब हरेक मान्छेहरू चाहिँ सेवा सुविधा भोगी भए, खानपान पनि तपाईँको चाहिँ त्यस्तो खालको अर्ग्यानिक खानपान छैन, अब विषादीयुक्त खानपानहरू चाहिँ भइरहेको अवस्थामा मान्छेहरू एकदमै रोगी भए। यसलाई चाहिँ रोग निवारणको लागि हामीले के गर्न सक्छौँ भन्दा कम्तीमा पनि बिहान चाहिँ 5 किलोमिटर चाहिँ कुदौँ, कम्तीमा 5 किलोमिटर हिँडौँ, होइन? यसले चाहिँ हाम्रो शरीरलाई स्वस्थ राख्न चाहिँ केही मलजल गर्छ भन्ने उद्देश्यसहित हामीले चौदण्डीगढी नगरपालिका, यो उदयपुरको एउटा नगरपालिका हो, यो चौदण्डीगढी नगरपालिकाभित्र रहेका सबै युवाहरूले एक खालको चाहिँ कन्सेप्ट बनाएर चाहिँ आयोजना गरेको यो बेलटार रन हो।
यो कहिलेबाट सुरु भयो?
पहिलो हो हजुर, यो ठ्याक्कै सन्दर्भ पनि जुर्यो हाम्रो, यो पहिलो हो। चौदण्डीगढी नगरपालिकामा हामीले पहिलोपल्ट यो भदौको 6 गते शनिबार अर्थात् भोलि हामी यसको पहिलो शुभारम्भ गर्दैछौँ। तर हामीले यसलाई निरन्तरता दिँदैछौँ। भनेको हामी हरेक महिनाको पहिलो शनिबार चाहिँ चौदण्डीगढी नगरपालिकाको के अरे बेलटार बजारमा भेला भएर हामी 5 किलोमिटर कुद्छौँ र एक वर्षपछि चाहिँ हामीले वार्षिक उत्सव जस्तो पनि हुन्छ, त्यतिखेर चाहिँ फेरि हामी प्रतियोगितामूलक बेलटार रनको चाहिँ आयोजना गर्छौँ। त्यसमा चाहिँ हामीले फर्स्ट सेकेन्ड थर्ड छुट्याएर पुरस्कार दिने यावत कार्यक्रमहरू चाहिँ गर्छौँ, होइन? अहिले चाहिँ हामी यो सुरुवाती चरणमा छौँ, पहिलो बेलटार रन हो। हामीले सुरुवाती चरणमा 50 जनाबाट चाहिँ गर्नुपर्छ होला भन्ने एउटा छोटो कन्सेप्टबाट चाहिँ यो सुरु गरेको थियो, तर यो एउटा बृहत रूपमा चाहिँ यसले अहिले लिएको छ। झन्डै हामीले नाम टिपेका छौँ, सहभागी हुने सहभागीहरूको नाम टिपेका छौँ। हामीले अहिलेसम्म 300 प्लस, 300 भन्दा बेसीजना इच्छुकहरू चाहिँ हामी दौडिन्छौँ है। यो राम्रो कुरा हो, राम्रो अभियान हो, यो चाहिँ स्वास्थ्यसँग जोडिएको कुरा हो, यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा युवाहरूले उठाउनु भएको छ, हामी जोडिनुपर्छ भनेर। यसमा चाहिँ के छ भने बच्चा वयस्कदेखि वृद्धसम्मका सबै महिला दिदीबहिनीहरू पनि जोडिनु भएको छ यो रनमा। भनेको मतलब सबैजना आफ्नो स्वास्थ्यप्रति चाहिँ जिम्मेदार हुँदो रहेछ है भन्ने खालको एक खालको सन्देश पनि यो रनले दिइरहेको छ। यसले चाहिँ एक खालको सन्देश छोडोस् भन्ने हाम्रो उद्देश्य पनि हो।
जस्तो अब भोलिबाट पहिलो संस्करणको यो जुन बेलटार रन सुरु हुँदैछ र यो रनलाई यहाँहरूले निरन्तरता दिँदै हरेक शनिबार नियमित गर्ने भन्नुभएको छ, होइन? कि हरेक महिनाको पहिलो शनिबार, हरेक महिनाको पहिलो शनिबार यो बेलटार रन गरिरहँदाखेरि जुन हिसाबको यहाँहरूको चाहना अथवा उद्देश्य, जुन परिकल्पना गर्नुभएको छ, यो रन चाहिँ कहाँबाट सुरु हुन्छ अनि कहाँ पुगेर टुङ्गिन्छ, त्यसका लागि चाहिँ सडकहरू कसरी खाली गरिन्छन्, स्थानीय प्रशासनले कतिको सहजीकरण गरेको छ, कस्तो छ व्यवस्थापन?
हरेक महिनाको, हजुर, हरेक महिनाको पहिलो शनिबार। हजुर, महत्त्वपूर्ण कुरा नै यही नै हो। बेलटार रनको लागि हामीलाई एकदमै आवश्यकता भनेको रुटको पनि हो। यो 5 किलोमिटर, 5 प्लस झन्डै 6 किलोमिटरको रुट हामीले तय गऱ्यौँ। हामीले पहिलोपल्ट हामीले रुट तय गर्दाखेरि बजार एरियालाई मात्रै गर्न खोज्दाखेरि चाहिँ अलिकति बाटोमा डिस्टर्ब हुने खालको पनि हामीले महसुस गऱ्यौँ। अनि त्यसपछि बजार मात्रै गर्दाखेरि थोरै 3-4 किलोमिटरभन्दा नहुने भएपछि हामीले अहिले ग्रामीण भेगलाई पनि समेटेर रोड तयार गरेका छौँ। बजारसँगै ग्रामीण क्षेत्र, जस्तो हामीले बेलटार बजारको पुष्पलाल चोकबाट के अरे यो बेलटार रनको शुभारम्भ गर्छौँ। त्यसपछि हामी चाहिँ 7 नम्बर वार्डको बिपी चोक पुग्छौँ, त्यसबाट नगरपालिका अगाडि पुग्छौँ, नगरपालिका अगाडिबाट हामी थाना लाइन भन्छ, थाना लाइन हुँदै स्कुल डाँडा हुँदै हामी सिरवानीतर्फ एउटा त्यो चाहिँ बजारसँग जोडिएको गाउँ हो सिरवानी, हामी सिरवानीतर्फ जान्छौँ। सिरवानीबाट चाहिँ हामी घुमेर 6 नम्बर वार्डको वडा कार्यालय हुँदै मदन भण्डारी राजमार्गलाई क्रस गरेर हामी पुनः चाहिँ पुष्पलाल चोकमा आउँछौँ। अब यो रनको लागि हामीले स्थानीय प्रशासनलाई पनि हामीले के अरे पत्र दिइसकेका छौँ। अब यो विशेष गरी हामीले युवाहरूको चाहिँ सक्रिय सहभागितामा यो कार्यक्रम गरिरहेको भए पनि यसको इनिसिएसन भनेको चौदण्डीगढी साइकल सिटीले लिएको छ। यसको मूल आयोजक भनेको चाहिँ चौदण्डीगढी साइकल सिटी नै हो। चौदण्डीगढी साइकल सिटी एउटा आधिकारिक रूपमा दर्ता भएको संस्थाको माध्यमबाट हामीले गरेको र त्यही संस्थाको माध्यमबाट हामीले चाहिँ स्थानीय प्रहरी प्रशासनलाई त्यसै गरी नगर अस्पताललाई हामीले जानकारी गराएका छौँ। हाम्रो यो रनलाई सफल रूपमा सम्पन्न गर्नको लागि हामीलाई चाहिँ एम्बुलेन्सको पनि आवश्यकता हुनसक्छ, प्रहरी प्रशासनको पनि आवश्यकता हुनसक्छ भनेर हामीले त्यो खालको चाहिँ दिएका छौँ उहाँहरूलाई, होइन। र हामीलाई
भनेको प्राविधिक व्यवस्थापन पनि यहाँहरूले मिलाइसक्नु भएको छ।
हामीले प्राविधिक पक्ष पनि हाम्रो चाहिँ यतिखेर पुरा भइसकेको अवस्था छ।
अब यो अभियानमा सहभागी हुन चाहने सर्वसाधारणले चाहिँ कसरी सहभागिता जनाउने, यसका लागि कुनै उमेर वा कुनै त्यस्तो मापदण्ड तोकिएको छ?
यो बेलटार रनको लागि हामीले कुनै पनि किसिमको मापदण्ड चाहिँ तोकेका छैनौँ। यहाँ चाहिँ स्व इच्छाले स्वतःस्फूर्त रूपमा जो कोही आएर पनि सहभागी हुन सक्नुहुन्छ। त्यसैले मैले अघि पनि भने हाम्रो यो बेलटार रनमा चाहिँ एकदम 10-12 वर्षका बच्चाहरू पनि आएर टिपाउनु भएको छ। एटलिस्ट उहाँहरू 1 किलोमिटर भए पनि हिँडिदिनु भयो भने पनि त्यसले एउटा अर्थ राख्छ भन्ने छ। भनेपछि मैले देखेको लिस्टमा एकजना चाहिँ 68 वर्ष उमेरको चाहिँ बुवाले पनि चाहिँ त्यहाँ नाम दर्ता गराएको देखेँ। भनेको मतलब उहाँहरू पनि इच्छुक हुनुहुन्छ। त्यसले गर्दा यो चाहिँ स्वतःस्फूर्त रूपमा हो। हामीले चाहिँ 50 जनाबाट गरौँ, एक खालको चाहिँ जर्सी वितरण गरेर उहाँहरूलाई जर्सी लगाएर चाहिँ कुदाउँ भनेर चाहिँ हामीले 50 जनालाई निःशुल्क जर्सी उपलब्ध गराउने भनेर एउटा अभियान छोडेका थियौँ। तर प्रवासमा बस्ने साथीहरूले, यहीँ पनि लोकल लेभलमा बस्ने साथीहरूले होइन यसलाई अलिकति बृहत गरेर जानुपर्छ भनेर उहाँले सहयोग गर्नुभयो। जस्तो अमेरिकाबाट सोफिन थापाले हामीलाई सहयोग गर्नुभयो, जापानबाट नरेन्द्र बस्नेत दिनेशले हामीलाई सहयोग गर्नुभयो, होइन। त्यसै गरी यहीँ लोकल लेभलमा पनि अब जनक बस्नेत, के अरे हाम्रो जनक कार्की, त्यसै गरी गोविन्द थापा लगायतले उहाँहरूले चाहिँ हामीलाई सहयोग गर्नुभएको छ, होइन। अब के अरे हामीलाई यो लेभल जिन्सले पनि सहयोग गरेको छ, गेलाल सप्लायर्सले पनि सहयोग गरेको छ।
भनेपछि यहाँहरूले सबैबाट चाहिँ एउटा उत्साह प्राप्त गरिराख्नु भएको छ, हौसला पाइराख्नु भएको छ।
यो चाहिँ फेरि हाम्रो के भने हाम्रो यो जुन अभियान थियो, अभियानमा उहाँहरूले स्वतःस्फूर्त रूपमा हामीलाई सहयोग गर्नुभयो। त्यो सहयोग बराबरको हामीले जर्सी नै वितरण गरिदिँदैछौँ। बेलटार रन लेखेको एउटा जर्सी हामीले उपलब्ध गराउनेछौँ। त्यसमा चाहिँ पछाडिपट्टि दौडिन्छ चौदण्डीगढी लेखिएको हुन्छ, होइन। एउटा चाहिँ हाम्रो बेल पार्कको चाहिँ लोगो राखिएको हुन्छ, अगाडिपट्टि एक साइडमा हाम्रो मुटुको चित्र हुन्छ, धड्किँदै गरेको मुटुको चित्र हुन्छ। त्यो खालको भेस्ट पनि हामीले उहाँहरूलाई चाहिँ उपलब्ध गराउँछौँ। यो सबै हामीले निःशुल्क रूपमा उपलब्ध गराउँछौँ। तर के भइदिइराखेको छ भने जस्तो हामीले स्पोन्सरहरूबाट जति पैसा कलेक्ट गर्न सक्यौँ, जसले हामीलाई सहयोग गरिरहनु भयो उहाँहरूले दिएको पैसाले हामीले पर्याप्त मात्रामा जर्सी चाहिँ खरिद गर्न सकेनौँ। हामीले 250 पिस जर्सी खरिद गऱ्यौँ। तर यो रनमा चाहिँ जर्सी लगाएर मात्रै कुद्नुपर्छ भन्ने पनि छैन। यो रनमा स्वतःस्फूर्त रूपमा बिना जर्सी पनि कुद्न सकिन्छ। तर एक खालको सन्देश दिनको लागि मात्रै हामीले जर्सी लगाएर कुदाउन भन्ने एउटा सामान्य चाहिँ एउटा प्लान बनाएर चाहिँ अगाडि बढेका थियौँ। तर यसले अलिकति बृहत रूप लिँदै गर्दा आज 250 जना सहभागीहरू चाहिँ एउटा जर्सी लगाएर एकरूपताका साथ कुद्नुहुन्छ। तर बाँकी अन्य सहभागी पनि कुद्न सक्नुहुन्छ। कुद्न सबैलाई यो कुनै रोकथोक यसमा केही छैन, जर्सी अनिवार्य हो भन्ने पनि छैन। एउटा सन्देश दिनको लागि मात्रै हो जर्सी, नत्र
त्यही त, अब यहाँहरूको मुख्य उद्देश्य भनेको चाहिँ युवाहरूमा अहिले पछिल्लो समय लागु औषधको दुर्व्यसन पनि बढ्यो, त्यसलाई पनि रोकौँ भन्ने हिसाबले यो रन आयोजना गरिरहँदाखेरि अब यो अभियान चाहिँ केवल दौडमै सीमित हुन्छ कि लागु औषध विरुद्ध अन्य जनचेतना, परामर्श तथा अन्य सामाजिक गतिविधिहरू पनि यो दौडसँगै जोडिँदै जानेछन्, त्यस्तो केही योजना बनाउनु भएको छ?
हो। यो चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ उठाइदिनु भएको छ। हाम्रो उद्देश्य नै स्वास्थ्य चाहिँ एकदमै राम्रो होस्, चौदण्डीगढी नगरवासीको स्वास्थ्य चाहिँ एकदमै राम्रो होस्, कसैलाई पनि स्वास्थ्यमा समस्या नहोस्। जस्तो पछिल्लो समय केही मान्छेहरू चाहिँ प्रेसरले ढल्ने र मृत्यु हुने भइरहेको छ। केही साथीहरू चाहिँ अहिले पनि केही युवाहरू चाहिँ लागु औषधको चाहिँ दुर्व्यसनमा फसेर अहिले पनि सुधार केन्द्रहरूमा चाहिँ बसिरहनु भएको छ। उहाँहरूलाई पनि अब होइन है, यो समाज परिवर्तनशील छ, अब हामी परिवर्तन हुनुपर्छ, लागु औषध दुर्व्यसन छोड्नुपर्छ, हामी सामाजिक कार्यमा चाहिँ जुट्नुपर्छ, हामी हातमा हात मिलाएर अगाडि बढ्नुपर्छ, हामी निरोगी हुनुपर्छ, हामी स्वस्थकर हुनुपर्छ भन्ने एक खालको चेतनामूलक सन्देशमूलक कार्यक्रम पनि भएको कारणले गर्दाखेरि अब यसलाई हामीले यहीँ रोक्ने, अब बेलटार रन चाहिँ यो भदौ 6 गते शनिबार अर्थात् भोलि बिहान गरेर अनि त्यसपछि छोड्ने भन्ने कुरा होइन। यो एउटा युवाहरूको सोच हो, युवाहरूले चलाउन खोजेको अभियान हो। यो अभियानलाई हामी त हाम्रो तर्फबाट कुनै हालतले पनि ब्रेक गर्दैनौँ, रोक्दैनौँ, तर हामीलाई सहयोग गर्ने, हामीलाई निस्वार्थ रूपमा जसले सहयोग गरिरहनु भएको छ, जसले साथ दिइरहनु भएको छ, यो समाजका सम्पूर्ण अग्रजहरूले हामीलाई सहयोग गरिरहनु भएको छ, साथ दिइरहनु भएको छ, यो चाहिँ निरन्तर रूपमा आइरह्यो, निरन्तर रूपमा हामीलाई सहयोग भइ नै रह्यो। उहाँहरूको हौसला, प्रेरणा, उहाँहरूको हुटुटीले हामीलाई चाहिँ यो गरौँ यो गर भन्ने खालको प्रेरणा चाहिँ भइरह्यो भने यो अभियानले निरन्तरता पनि पाउँछ र यो अभियानले पक्कै पनि हाम्रो समाजलाई लागु औषध दुर्व्यसन मुक्त समाज निर्माण गर्नका लागि पनि महत्त्वपूर्ण भूमिका खेल्छ नै र हाम्रो समाज स्वस्थकर रहनको पनि महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हाम्रो अपेक्षा र बुझाइ हो।
अन्तिममा अञ्जनीजी, यो बेलटार रनको सफलतालाई चाहिँ तपाईँहरूले रनमा सहभागिता जनाउने सङ्ख्याबाट मापन गर्ने कि यसको जुन सामाजिक प्रभाव, यसको सफलताको मापन गर्ने आधार चाहिँ अब के हुनेछ त, कसरी बुझ्ने हामीले?
हामी पक्कै पनि हामी के छौँ भने हामी सङ्ख्यालाई कुनै पनि उनै मान्दैनौँ। सङ्ख्या यहाँ 1000जना पनि हामी कुद्न सक्छौँ, 100जना पनि कुद्न सक्छौँ, 50जना पनि कुद्न सक्छौँ। सङ्ख्या भनेको कुनै त्यसले कुनै अर्थ राख्दैन। हामीले भनेको परिणाम, हामीले जे चाहेको हो त्यो चाहिँ प्राप्त गर्छौँ कि गर्दैनौँ भन्ने कुरा नै महत्त्वपूर्ण हो। त्यसले गर्दा यो समाजलाई परिवर्तन गराउनको लागि, यो समाजलाई स्वस्थकर राख्नको लागि, यो समाजमा चाहिँ दुर्व्यसन मुक्त समाज निर्माण गर्नको लागि जुन एउटा हाम्रो अभियान हो, त्यो अभियानले कतिको सार्थकता पाइरहेको छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हामी त्यसलाई मात्रै टार्गेटको रूपमा लिएर जान्छौँ। हामीलाई कति सहभागी हुनुभयो, कति सहभागी हुनु भएन, कतिले हाम्रो कार्यक्रमको बारेमा के कुरा गर्नुभयो, कसैले राम्रो गर्नुभयो होला, कसैले नराम्रो कुरा गर्नु होला, त्यो फरक कुरा हो होइन। त्यसलाई हामी कुनै उ लिँदैनौँ। हरेक कुराको पछाडि नेगेटिभ र पोजिटिभ दुइटै पाटो हुन्छ, बुझाइ आफआफ्ना किसिमका हुन्छन्, तर हामी यसलाई पोजिटिभ ढङ्गले, यसलाई हामीले एउटा समाज रूपान्तरणको अङ्गको रूपमा लिएर हाम्रो जुन उद्देश्य छ त्यो उद्देश्य म्याच गर्ने गरी यो कार्यक्रमलाई हामी निरन्तर रूपमा अगाडि बढाउँछौँ।
हुन्छ, यहाँले जुन यो बेलटार रन भोलिदेखि हुँदैछ यसको बारेमा जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद अञ्जनीजी।
धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद र रेडियो कान्तिपुरलाई पनि हामीलाई जुन एउटा प्लेटफर्म उपलब्ध गराइदिनु भयो, यहाँहरू एन्टायर टिमप्रति हामी एकदम आभार छौँ, कृतज्ञता प्रकट गर्न चाहन्छौँ।
हस्, उहाँ हुनुहुन्थ्यो बेलटार रनका संयोजक अञ्जनीकुमार अधिकारी। उदयपुरको चौदण्डीगढी नगरपालिकामा भोलि हुन लागेको बेलटार रनका बारेमा हामीले जानकारी लियौँ। हामी मर्निङ लाउन्जमा छौँ र मर्निङ लाउन्जको अब अर्को खण्डको ब्रेकमा जानुपर्ने बेला भएको छ। यो ब्रेकपछि फेरि हामीसँग अन्य सामग्री पनि छँदैछन्, हामीलाई सुन्दै रहनुहोला। अब ब्रेकको पालो।
Number one on your dial, the station with a smile.